नमस्ते, यहाँहरूलाई स्वागत छ। यो हो आभास मल्टिभर्स। यहाँ तपाईले सिक्न पाउनुहुनेछ science and technology, history, skills learning, Korean and English learning course, animations अनि धेरै कुराहरू। आभास मल्टिभर्सको कोरियन ल्याङ्ग्वेज क्लासमा यहाँहरूलाई स्वागत छ। म हो आभास खड्का।
제2과 체육과 제2부।
तो साथीहरू, आजको भिडियो रहेको छ उच्चारण विधिको भाग 2। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले उच्चारण विधिको बारेमा पढेको थियौँ। अघिल्लो भिडियो एकदमै लामो भएको कारणले गर्दाखेरि आज मैले यो उच्चारण विधिको भाग 2 बनाउनु पर्ने भएको हो। यहाँ एकदमै केही महत्त्वपूर्ण कुराहरू बाँकी रहेका छन्। यो भाग 2 हो र अन्तिम भाग पनि उच्चारण विधिको। आज हामीले उच्चारण विधिलाई पूर्ण रूपले कभर गर्नेछौँ। लगाउँ, सुरु गरौँ है। उच्चारण विधि भाग 2। यसमा केही पोइन्टहरू छन्, जस्तै ह बाहेक सबै फाच्छिमपछि द आउँदा त्यो द को उच्चारण के हुन्छ? त जस्तो उच्चारण हुन्छ है। कुनै पनि कोरियन शब्दमा ह बाहेक है सबै फाच्छिमपछि, फाच्छिम भनेको के हो? शब्दको तल आउने व्यञ्जन, त्यसलाई फाच्छिम भनिन्छ। ती फाच्छिमहरू ह बाहेकका सबै फाच्छिम पछि द आउँदा त जस्तो उच्चारण हुन्छ। यदि फारो अघि ह आयो भने द को उच्चारण थ हुन्छ। फेरि फाच्छिमको रूपमा ह आयो भने चाहिँ द को उच्चारण थ हुन्छ। ह बाहेक बाँकी सबै फाच्छिम आयो भने त्यसको उच्चारण थ आउँछ। तल फाच्छिमको रूप तल फाच्छिम आउनु पर्यो, फाच्छिमपछि लगातार अर्कोतिर अगाडि बढ्दाखेरि उता माथि द हुनु पर्यो। यो उदाहरण यहाँ छन्, जस्तै म, अ मिलायो म, अनि हामीलाई थाहा छ तल ग फाच्छिमको रूपमा गयो भने त्यसको उच्चारण के हुन्छ? क। के भयो? मक। अनि अब हामीले भर्खर के पढेको हौँ? ह बाहेकका जति पनि फाच्छिम छन् त्यसपछि लगत्तै द आयो भने के हुन्छ? त्यसको उच्चारण त। त्यो के भयो? द त हुन गयो। अनि तसँग आ जोड्यो भने ता, के भयो? मक्ता। मक्ता भनेको नेपालीमा खानु। त्यसै गरी सुरुमा के छ? ज। ज सुरुमा आयो भने उच्चारण के हुन्छ भन्ने हामीलाई थाहा छ, छ। छमा आ जोड्यो छा। तल ब आएको छ फाच्छिमको रूपमा, ब फाच्छिमको रूपमा आयो भने प हुन जान्छ, छाप। अनि ह बाहेकका जति पनि फाच्छिमहरू छन् त्यो लगत्तै द आयो भने त्यसको उच्चारण के हुन्छ? त। अनि तमा आ जोड्यो ता, के भयो? छाप्ता। छाप्ताको नेपालीमा भयो समात्नु। त्यसै छ यो अ, अ मौन रहन्छ, इ जोड्यो इ भयो। तल ल र ग छ। ल र ग को यो के हो? ख्याफाछिम हो। ल र ग को ख्याफाछिमको उच्चारण के हुन्छ? क। के भयो? एक। अनि हामीले के भनेछौँ? जति पनि फाच्छिम व ख्याफाछिमहरू छन् जहाँ ह है, ह बाहेक जति पनि छन् त्यसको लगत्तै द आयो भने त्यसको के हुन्छ? ता। त्यही भएर यो त एक भयो अनि त्यो द त हुन गयो, तमा आ जोड्यो ता, के भयो? इकता। भनेको पढ्नु। त्यस्तै यो छ प फ भयो, आ जोड्यो फा, तल र र ब भएपछि त्यसको यो ख्याफाछिम यसको उच्चारण प हुन्छ, फाप। अनि यो ब छ नि यहाँ हेर्नु, ल र ब छ, ब ह त छैन, ह बाहेक अरू फाच्छिमहरू लगत्तै द आयो भने ता हुन्छ, त हुन्छ, त भयो, तमा आ जोड्यो ता, फाप्ता। फाप्ता भनेको अर्थ किच्नु। यहाँ सम्झिने सम्झिन सबैभन्दा सजिलो उपाय के हो? दा लेखिए पनि बोल्दा ता जस्तो हुन्छ है। ह बाहेक अब ह आयो भने के हुन्छ हेर्नुहोस्। आरो अघि ह या हा आएपछि दाको उच्चारण था हुन्छ है, था जस्तो हुन्छ। उदाहरणहरू जस्तै हो, म आ जोड्यो मा, तल के छ? न र ह, म र हको के हुन्छ? ख्याफाछिमको उच्चारण न हुन्छ, मान भयो। अब के भन्थ्यौँ? फाछिमको रूपमा ख्या फाछिम या फाछिमको तल ह लगत्तै द आयो भने त्यसको के उच्चारण के हुन्छ? थ, थ अनि आ, था। के भयो? मान था। त्यसै गरी भयो स इ जोड्यो सी, ल र हको सिल, ल र हको ख्याफाछिमको उच्चारण हुन्छ ल सिल, ह पछि लगत्तै द आएको छ, त्यस कारणले गर्दा यसको उच्चारण थ हुन्छ। थमा आ जोड्यो था, सिलथा। सिलथा भनेको हो मन नपर्नु, माथाको धेरै हुनु। त्यसै गरी हो ज छ सुरुमा आयो भने छ हुन्छ, छमा ओ जोड्यो छो, तल ह छ। अनि हामीलाई थाहा छ हको ह जहिले पनि फाछिमको रूपमा आयो भने उसको के हुन्न, उसको ऊ मौन हुन्छ, उसको उच्चारण हुँदैन। अनि लगत्तै उता गयो के छ? दा, द छ, दा छ है। अनि हामीलाई थाहा छ ह ख्याफाछिममा आएपछि उसको लगत्तै द आयो भने उसको उच्चारण के हुन्छ? थ, थमा जोड्यो था, के भयो? छो था। छो था भनेको राम्रो हुनु। ल यसको सम्झिने सूत्र चाहिँ के हुन्छ? ह छ भने दा था हुन्छ, द थ हुन्छ, दा था हुन्छ। ल अब अर्को छ, यदि कोरियनमा न पछि ल आयो भने नको ध्वनि पनि के हुन्छ? लमा बदलिन्छ। ना लेखेछ, यहाँ ला लेखेछ, त्यो अलिकति मिस्टेक भएको छ, प्रिन्ट मिस्टेक, टाइपिङ मिस्टेक हो, सरी। अनि के हुन्छ? न लगत्तै ल आयो भने या ल लगत्तै न आयो भने है, यिनी दुईटा लगत्तै एकअर्काको लगत्तै आयो भने दुइटैको उच्चारण के हुन्छ? ल ल हुन्छ है। ल प्लस न प्लस र ल ल हुन्छ है। त्यस्तै उदाहरणसहित बुझौँ है। स इ सी भयो, तल नआएपछि यो सिन हुनुपर्ने हो, अनि यो र प्लस आ रा, सिनरा हुनुपर्ने हो है। तर हाम्रो उच्चारण विधि अनुसार के हो? कोरियन उच्चारण विधि अनुसार न लगत्तै र आयो भने या फेरि या र लगत्तै न आयो भने एउटा फाछिम हुनुपर्छ है। फेरि न नभए र तल एउटा फाछिम हुनुपर्छ, अनि त्यसको लगत्तै अर्को आउनुपर्छ। यहाँ चाहिँ न फाछिमको रूपमा छ अनि माथि लगत्तै र आएको छ, त्यही भएर के भयो? तलको न पनि लमा परिणत हुन्छ अनि माथिको र पनि लमा। अब यो तल के भयो? सिल भयो नि, सी भयो, तल न लमा परिणत भएपछि सिल, अनि त्यो र लमा परिणत भएपछि ल मा आ जोड्यो ला, के भयो? सिल्ला। सिल्लाको नेपाली अर्थमा के हो? पुरानो कोरियन राज्य सिल्ला। अब यो के हो? नर्मल्ली हेर्ने हो भने त यो लेखेको छ स ल सल नालो, तर उच्चारण विधि अनुसार यसलाई उच्चारण गर्ने हो भने यसरी हुन जान्छ। समा अजोड्यो स, तल के छ? ल, सल, अनि लको ल फाछिमको रूपमा छ, ल लगत्तै के छ? न छ। अनि हामीले भर्खर पढ्यौँ कि उच्चारण विधिमा ल र न लगातार आयो भने एकपछि अर्को आयो भने दुईटैको उच्चारण लको रूपमा गरिन्छ। त्यही भएर तल चाहिँ सल भयो, माथि के भयो? न लमा परिणत भएपछि ल प्लस आ के हो? ला। तल के छ? ला ल। यो सल लाल, उच्चारण के भयो? सल लाल। सल लाल भनेको कोरियन नयाँ वर्ष। त्यसै गरी छ अर्को शब्द नाल्लो भन्ने। यो नाल्लो कसरी हुन्छ है? अब सामान्य रूपमा यसलाई हामीले यदि सामान्य रूपमा उच्चारण गर्ने भने न आ ना भयो, तल न फाच्छिमको रूपमा आउँदा न हुन्छ, अनि त्यो र बिचमा आयो भने त्यसको उच्चारण र नै हुन्छ, अनि ओ जो नान्रो है। तर त्यस्तो हुँदैन। उच्चारण विधि अनुसार के हुन्छ? त्यो सुरुमा न ना त त्यो भयो, अनि न लगत्तै र या फेरि र लगत्तै न आयो भने दुईटाको उच्चारण के हुन्छ? ल नै हुन्छ। त्यही भएर तलको न लमा परिणत भयो, नाल भयो, अनि त्यो र हुँदैन बिचमा आए पनि त्यो ल नै हुन्छ, उच्चारण हुन्छ। लमा ओ जोड्यो लो, नाल लो। नालो भनेको हिटर, आगो ताप्ने भाँडो हुन्छ क्या। हिटर भन्ने त तपाईहरुलाई थाहै छ। यसै गरी अर्को शब्द छ खाललाल है। ख मा जोड्यो खा भयो, तल ल छ फाच्छिमको रूपमा खाल भयो, ल लगत्तै न आएको कारणले न पनि ल भयो, अनि लमा आ जोड्यो ला भयो, अनि तल ल छ खाल लाल। खाल लाल भनेको, खाल भनेको मात्रै भने पनि चक्कु हो, खाल लाल भनेको पनि चक्कुको धार हो है। खाल लाल भनेको चक्कुको धार। सजिलो सम्झिने तरिका, ना प्लस ल आयो देखियो भने दुईटाको उच्चारण के हुन्छ? ल हुन्छ, न को उच्चारण हुँदैन, दुईटैलाई ल भनिन्छ। अब कोरियन व्यञ्जन दुई पटक लगातार ल ल आयो भने दुवैको उच्चारण नेपाली ल जस्तै हुन्छ है। दुईटैको उच्चारण तल फाच्छिममा एउटा ल अनि त्यस लगत्तै अर्को ल आयो भने दुईटाको उच्चारण ल नै हुन्छ। तपाईँले भन्नु होला दुईटै ल ल त छ नि त नि, के कन्फ्युजन हो, ल ल नि त हो। तर खास उता नियमअनुसार के हो भन्दाखेरि जब ल अनि र के र यसको वास्तविक उच्चारण के हुन्छ? र। र यदि बिचमा आयो भने त्यसको वास्तविक उच्चारण हुन्छ र है। त्यो अनुसार त यो पालरी हुनुपर्ने हो है, तर हाम्रो उच्चारण विधिले त्यस्तो गर्न दिँदैन। त्यही भएर तल पनि ल आयो भने माथि पनि ल आयो भने दुइटैको ल ल हुन्छ, त्यो र र हुँदैन, त्यो बिचमा आए पनि र हुँदैन, उसको उच्चारण नै ल नै हुन्छ। त्यही भएर यो के हो? प, पमा जोड्यो पा, तल ल छ पाल, अनि दुवै लको उच्चारण हुने हुँदा ली ल भयो, लमा इ जोड्यो ली, पाल ली, छिटो गर्नु। त्यसै छ सल्लङ सल्लङ। कसरी सल्लङ सल्लङ भयो है? स अ जोड्यो स, तल ल सल, यो र हुनु, यो रमा अ जोड्यो र हुन्थ्यो, तर तल पनि ल, लको रूपमा आएको कारणले गर्दा तल पनि र आएको छ, माथि पनि र आएको छ, अथवा तल पनि ल छ, माथि पनि ल छ, त्यही भएर लङ भयो, सल्लङ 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 सल्लङ। धेरै ध्यान नदिई हल्का तरिकाले। त्यसै गरी यदि कोरियन डबल व्यञ्जन भनेको ख्यापफाच्छिम, ख्यापफाच्छिम कुन दुईटा स ठिक अगाडि कोरियन व्यञ्जन नआएमा दुवैको उच्चारण के हुन्छ? न नेपाली न जस्तै हुन्छ। कसरी? यो अमा इ जोड्यो इ भयो, तल स, यसको उच्चारण न हुन्छ, किनभने माथि पनि नआएको छ। होइन भने यसलाई इत भनिन्थ्यो, त इत है। तर यो डबल स लगत्तै नआएको कारणले तलको सको उच्चारण, दुईटा डबल सको उच्चारण पनि नकै रूपमा हुन्छ। त्यही भएर यो इन भयो, नमा आ जोड्यो ना, इन्ना। यसरी। त्यस्तै उदाहरण 2 छ, हमा ए जोड्यो हे भयो, तल डबल स हामीले पढेको छौँ नि त, फाच्छिम खेफाच्छिमको उच्चारण के हुन्छ भने तल दुईटा स आयो भने त्यसको उच्चारण जहिले पनि त हुन्छ भन्ने नियम छ। अब यहाँ त्यो हेत हो त्यो हिसाबले, तर यहाँ अर्को नियम अनुसार के छ भन्दाखेरि तल डबल स र ख्यापफाच्छिम डबल स आयो र त्यसको लगत्तै न आयो भने चाहिँ दुवैको उच्चारण न हुन जान्छ भन्ने छ नि त। त्यही भएर यहाँ के हुन्छ? यो हेन हेन हुन्छ है। स नको रूपमा उच्चारण भएको कारणले गर्दा हेन, अनि यो नमा आ जोड्यो हेन ना।
हेर्न यसरी यसको अर्थ चाहिँ यसलाई लेखेको छैन, तर उच्चारणको लागि, उदाहरणको लागि तपाईँलाई यहाँ लेखेको ताकि तपाईँले यो राम्ररी बुझ्न सक्नुहोस् भनेर। त्यस्तै कोरियन सिङ्गल 받침 पछि स्वर आएमा त्यो 받침 आफ्नो ओरिजिनल साउन्डमै रहन्छ र त्यसमा स्वर जोडेर अर्को अक्षर बनाइन्छ। यो नियम अर्को। कोरियन सिङ्गल 받침 भनेको एउटा मात्रै 받침 भएको है, एउटा मात्रै तल व्यञ्जन भएको 받침लाई के हुन्छ? सिङ्गल 받침 है। अब के हो, त्यस्तो आयो भने तल 받침को रूपमा र त्यसको लगत्तै भोवेल स्वरहरू के अया आया उयु यस्ता यिनी स्वरहरू आएमा के हुन्छ? त्यो तलको 받침को जो उसको जो 받침 हुन्छ उसको जो आफ्नो ओरिजिनल उच्चारण जो हुन्छ, वास्तविक उच्चारण त्यसैमा परिणत हुन्छ र ती भोवेलहरू त्यो 받침सँग जोडिन्छन् र त्यसको उच्चारण गरिन्छ त्यसरी। उदाहरणहरू यहाँ छन्, झट्टै बुझिने उदाहरणहरू। जस्तै सुरुमा के छ, ममा अ जोडेर म भएको छ, तल के आछ ग। ग यदि तल 받침को रूपमा आयो भने के हुन्छ? क हुन्छ। थाहा छ क त हुन्छ। तर अब हेर्नुहोस् नियममा के भन्छ, जति पनि सिङ्गल 받침हरू, एकल 받침हरू लगत्तै स्वरहरू अय आया उयु यस्ता खालका यिनी आयो भने के हुन्छ? तलको 받침को जो ओरिजिनल उनको वास्तविक उच्चारण हो त्यसैमा त्यही उच्चारण त्यसै अनुसार गरिन्छ। जस्तै यसको यो ग हो, यसको वास्तविक उच्चारण के भयो? ग भयो। अनि पछाडिको के छ? त्यो भोवेल अथवा स्वर अ छ, गमा अ जोडे के हुन्छ? ग। अनि म ग, म ग यसरी। अनि यो के छ? अर्को ज छ, सुरुमा आएपछि छ हुन्छ, छमा इ जोडे छि। अब तल ब छ, तल ब 받침को रूपमा आउँदाखेरि प हुन्छ है, छिप। तर यहाँ यो 받침को लगत्तै स्वर आएको कारणले गर्दाखेरि यसको यो वास्तविक उच्चारण जे हो ब हो, ब नै रहन्छ। अब बमा कुन स्वर जोडिएको छ? ए। अनि के हुन गयो? छि बे, छिबे भनेको घरमा भन्न खोजेको। त्यसै अर्कै छ ओ भयो। अब यो अमा ओ जोडेर ओ भएको हो। अब यो घरिघरि म तपाईँलाई यो अ हो, यसमा ओ जोड्यो यो जोड्यो भनिराख्नु पर्दैन, आफूले बुझिहाल्नु होला। यो ओ हो, तल स छ, अनि के हुन्छ? स जहिले पनि 받침 आएको बेला त आउन जान्छ, ओत ओत हुन्छ। तर उता के छ? उसको लगत्तै उ आएको छ स्वरको रूपमा, त्यही भएर यो त नभएर यो यसको ओरिजिनल जो साउन्ड छ, ओरिजिनल यसको उच्चारण हो, वास्तविक उच्चारण हो, त्यसैमा परिणत हुन्छ। यो के भयो? स। समा जोडेको के हो? सु। अनि तल के छ? ल। यहाँ के भयो? ओसुल, ओसुल है। ओत भन्ने कपडा हुन्छ, ओसुल कपडालाई। यसरी तल 받침हरू लगत्तै स्वरहरू अया आया अया आया उयु उयु यस्ता खालका स्वर आयो भने 받침लाई यसरी परिणत गरिन्छ र त्यसरी उच्चारण गर्न सकिन्छ। ल अब हामी चाहिँ अब उच्चारण विधिका जुन नियमहरू छन् त्यसको सबैभन्दा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण बुँदामा आएको छौँ। अब यहाँ छ ख्याप 받침 भनेको के हो? ख्याप 받침 भनेको दुईवटा व्यञ्जनले बनेका 받침हरू, त्यसबारे हामीले पहिल्यै चर्चा गरिसकेका छौँ। अब यो नियमलाई के भन्छ हेर्नुहोस्। कोरियनमा ख्याप 받침 पछि स्वर 모음 आएमा पहिलो 받침 आफ्नो उच्चारण नियमअनुसार उच्चारण हुन्छ र दोस्रो 받침 आफ्नो मौलिक ध्वनिमै रहन्छ र त्यससँग स्वर 모음 जोडेर उच्चारण गरिन्छ। भन्न खोजेको के हो? जो दुईवटा व्यञ्जन मिलेर बनेको ख्याप 받침 हो तल, त्यो मध्येको पहिलो चाहिँ जो उच्चारण विधि अनुसार त्यसलाई उच्चारण गरिन्छ।
जस्तै ग क हुन्छ, र ल हुन्छ, त्यसरी। तर दोस्रो चाहिँ के हुन्छ, त्यसको आफ्नो ओरिजिनल, आफ्नो वास्तविक जो सुरुको जो वास्तविक त्यसको उच्चारण हो त्यही उच्चारणमा फर्किन्छ, त्यसरी उच्चारण गरिन्छ। र त्यसको पछाडि कुन स्वर आएको छ, अ आएको छ कि आ छ कि इ आएको छ कि उ के आएको छ, त्योसँग जोडेर त्यसलाई रूपान्तरण गरिन्छ र त्यसलाई उच्चारण गरिन्छ है। त्यस्तै झट्ट बुझ्नु उदाहरणहरू यहाँ छन्। यो इ भयो, अमा इ जोडेर इ भएको छ है, भनिराख्नु पर्दैन बेला बेलामा। इ भयो। अब तल के छ, ल र ग। यसको जहिले पनि के हुन्छ, ल र ग को ख्यापाछिम उच्चारण क हुन्छ। तर यस्तो पछाडि हेर्दाखेरि लगत्तै लगत्तै के आयो, यहाँ स्वर आयो। कुन स्वर आयो? अ। यो अ आउने बित्तिकै के भयो, यहाँ नियमले के भन्छ, खेपाछिम लगत्तै लगत्तै स्वर आयो भने सुरुको तलको खेपाछिमको सुरुको जुन फाछिम छ ऊ उच्चारण विधि अनुसार नै त्यसलाई परिवर्तन गरिन्छ र दोस्रो चाहिँ उसको वास्तविक उच्चारणमा परिणत गरिन्छ र पछाडिको स्वरसँग जोडिन्छ। त ल गरौँ है, इ तल सुरुमा के छ, र छ, र तल फाछिमको रूपमा आयो भने के हुन्छ, ल हुन्छ। यो इल भयो। अनि यो ग यसको पछाडि यो हामीले भनिसक्यौँ। अब यसलाई आफ्नो वास्तविक उसको उच्चारण अनुसार ल उच्चारण गर्नुपर्छ। ग नै भयो, गमा अ जोड्यो के हुन्छ, ग, इल ग, इल ग है। त्यसै गरी यो थाल्गी कसरी थाल्गी भयो, खास त उच्चारण अनुसार यो थाक मात्रै हुन्थ्यो, अ आ था, तल र र ग थाक हुन्थ्यो। तर लगत्तै यहाँ खेपाछिमपछि स्वर आएको कारणले गर्दा इ भन्ने स्वर आएको कारणले गर्दा अब यसरी उच्चारण विधि अनुसार लगाउनुपर्छ। थासम्म ठिक छ। सुरुमा के छ, र छ, र फाछिमको रूपमा आयो भने ल हुन्छ, थाल भयो। अब ग यसको वास्तविक उच्चारण भयो, इ जोड्दाखेरि गी भयो, थाल गी। त्यस्तै गरी खाप्सी छ, खा भयो, ब पमा परिणत हुन्छ, खाप भयो, स यसको वास्तविक उच्चारण भयो, इसँग जोड्दा सी, खाप्सी। त्यस्तै गरी अप्स भनेको अ भयो, ब पमा परिणत हुन्छ, अप भयो, अनि यसको वास्तविक उच्चारण चाहिँ स नै हुन्छ, समा अ जोड्यो स अप्स। यो थियो अन्तिम बुँदा हाम्रो उदाहरण विधिको र सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। तपाईँले एकपटकमा यो कुरो मतलब यो नियम बुझ्नु नभने यसलाई पटक पटक दोहोऱ्याएर सुन्नु होला, तर यसलाई स्पष्ट हुने गरी बुझ्नु होला, किनभने यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही हो। कोरियन भाषाको बेस भनेको यही हो, उच्चारण विधि। उच्चारण विधि यदि तपाईँ त्यसमा क्लियर हुनुहुन्न, तपाईँलाई आउँदैन या कन्फ्युजन छ भने कोरियन भाषा सिक्न निकै गाह्रो हुन्छ। तर यति कुरा बुझ्नुभयो, उच्चारण विधि बुझ्नुभयो भने कोरियन भाषा एकदमै सजिलो छ, केही गाह्रो छैन। किनभने कोरियन भाषा विश्वकै सबैभन्दा वैज्ञानिक भाषा मध्येको एक भनिन्छ, जुन भाषा अलिकति मेहनत गरेर अलिकति पढ्यो भने, अलिक हल्का मेहनत गर्यो भने पनि सजिलै सिक्न सकिन्छ। र आजको क्लास यहीँसम्म छ है, यहीँसम्म समाप्त गरौँ।
आज हामीले सिकेको कुरा केवल अक्षर वा शब्द मात्र होइन, यो एक नयाँ यात्राको सुरुवात हो। सुरुमा गाह्रो लाग्न सक्छ, गल्ती हुन सक्छ, तर हरेक गल्ती भनेको अगाडि बढ्ने एउटा कदम हो। आफूमाथि विश्वास राख्नुहोस्। आजको सानो प्रयास नै भोलिको ठूलो सफलताको आधार हो। निरन्तर अभ्यास गर्नुहोस्, तपाईँ पक्कै सफल हुनुहुनेछ। यदि आजको भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्ता उपयोगी भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। आज यहीँ रोक्छौँ, तर तपाईँको सपना यहीँ रोकिँदैन। धन्यवाद।